नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यस्तो महत्त्वपूर्ण भिडियो लिएर प्रस्तुत भइसकेको छु, जुन तपाईको लागि एउटा यस्तो विशेष विशेष भिडियो छ, जुन तपाईको कारोबारमा ठप्प भएको छ, एउटा धन व्यापार वर्धक तन्त्र लिएर आएको छु। आज तपाईले गर्न सक्ने, तपाईको हर घर घरमा, हर बजारमा, घर गली गलीमा कहीँ न कहीँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। हर पूजा सामग्रीमा, पूजा स्थलमा, मन्दिरको आसपासमा तपाईले कहीँ पनि पाउनुहुन्छ यो सामग्री। यस्तो सामग्रीको बारेमा आज म तपाईलाई जानकारी गराउन गइरहेको छु, जुन तपाईले भोलि पर्न गएको जुन चण्डी पूर्णिमा, चण्डेश्वरी यात्रा, जुन विशेष गरेर वैशाख शुक्ल पूर्णिमा, बुद्ध जयन्ती, गोरखनाथ जयन्ती, उभौली पर्व, यस्तो किसिमको अत्यन्तै महत्त्व यस्तो किसिमको दिन परेको छ। चारैतिरबाट तपाईँलाई स्वयं सिद्ध मुहुर्त बनेको छ। यस दिन तपाईँले मात्र एउटा काम गर्नुहोला, धेरै पनि तपाईँले आज मैले बताउँदिनँ, नियम त धेरै छन्, तर एउटा मात्र तपाईँले गर्न सक्नुभयो भने पनि तपाईँको यदि व्यापारमा ठप्प भएको छ, कारोबार ठप्प भएको छ, नोकरी पेसामा बर्कत भएको छ, एकदम बर्कत भएको छैन, तपाईँको प्रगति उन्नति रोकिएको छ, लामो समयबाट तपाईँको स्यालेरी बढेको छैन, प्रमोसन भएको छैन, नोकरीमा पनि विघ्न बाधा अडचनहरूको सामना गर्न परिरहेको छ, अनेक प्रकारका चुनौतीहरू तपाईँलाई आइलागेका छन्, कहीँ न कहीँबाट तपाईँ आर्थिक परेशानीमा हुनुहुन्छ, ऋणमा डुब्नु भएको छ, कहीँबाट पनि लोन पाइएको छैन अथवा ऋण फँसिनु भएको छ, या कसैलाई आसामी लगाएको पैसा उठेको छैन, आफ्नो आसामी एकातिर हुँदाहुँदै आफूले अन्त कतैबाट ऋण उठाउनु पर्ने भएको छ, उता आफूले भनेको ठाउँमा पैसा नपाएर आफूले दिएको पैसा उठेको छैन, यस्ता किसिमका समस्याहरूबाट तपाईँ उल्झिनु भएको छ, घरमा अत्यन्तै अशान्ति रहेको छ, दरिद्रता छाएको छ, अनि दरिद्र देवीको मात्र घरमा बास रहेको छ भने अवश्य पनि हजुरहरूलाई यो काम एउटा काम गर्नुहोला, जुन हजुरलाई भोलिको दिन, आजको मैले एक दिन अगाडि बनाएको छु यो, किनकि मैले ज्येष्ठ 9 गते बनाएको छु भने ज्येष्ठ 10 गते यानि कि 2081 जेठ 10 गते, तर सौरमान अनुसार जेठ भए तापनि चन्द्रमान अनुसारले वैशाख शुक्ल पूर्णिमाकै दिन र मानिनेछ, वैशाख पक्ष मानिनेछ। यस कारणले गर्दा यो दिन तपाईँले यदि आफ्नो बिहान नित्य कर्म गरेर स्नान, तपाईँले आफ्नो नित्य कर्म, नित्य पञ्चाङ्ग पूजा या आफूले जे गर्ने गर्नुभएको छ, तपाईँले सूर्यलाई जल चढाइदिनु होला, तुलसीलाई जल चढाइदिनु होला र आफ्ना इष्ट देवता देवी देवतालाई सबैलाई तपाईँले मानेर तपाईँले केही ध्वजाहरू ल्याउन सक्नुहुन्छ, राता, सेता, पहेँला यस्ता किसिमका ध्वजाहरू लिएर छुट्याएर अलग अलग तरिकाले तपाईँले पितृलाई अलग तरिकाले बाँधिदिन सक्नुहुन्छ। सेता ध्वजा पितृको लागि अथवा पहेँला ध्वजा पितृको लागि, या विशेष गरेर देवीहरूलाई तपाईँले राता ध्वजाहरू यसरी आफ्ना सबै देवी देवताहरूलाई मिक्सर गरेर राता, सेता, पहेँला मिसाएर पनि समस्त देवी देवता, नाग सबै तपाईँले आफूले जे मान्ने गर्नुहुन्छ आफ्ना आराध्य देवताको रूपमा, विशेष गरेर आराध्य देवता आफूले जानेका बुझेका सबै देवी देवतालाई फलाक्दै हजुरले आफ्नो पूर्व अथवा उत्तर साइडमा या कहीँ न कहीँ ईशान्य कोणमा या विशेष गरेर आग्नेय कोणमा कुनै दुधारू वृक्षमा, मन्दिरमा, कुनै मौलामा या यस्तो किसिमको विशेष स्थानमा तपाईँले कुनै पिपलमा केही न केही यस्तामा जल चोप आउने वृक्षमा, उत्तम वृक्षमा पनि बाँध्न सक्नुहुन्छ। तपाईँले ध्वजा बाँधिदिनु होला र साथसाथमा विशेष गरेर एउटा पानीवाला नारियल, पानीवाला जुन वाला जटावाला या पानीवाला नारियललाई तपाईँले चम्किलो लाल कपडाले त्यस्तो एकदम चमकदार, एकदम चम्किलो, एकदम चमकसितको एकदम गाढा रङ कलरको त्यस्तो रातो कपडाले तपाईँले शुद्ध नयाँ वस्त्र लिएर आएर हजुरले त्यस्तो पानीवाला एउटा नरिवलमा तपाईँले जटावाला अथवा पानीवाला जस्तो जस्तो प्रकारको सँगसँगै सुकेको हुन भएन, पानीवाला अथवा जटावाला दुइटैमा हुन्छ, एउटा पिउने पानीवाला हुन्छ, एउटा जटावाला हुन्छ, दुई प्रकारको कुनै पनि नरिवल तपाईँले ल्याउन सक्नुहुन्छ। र साथसाथमा विशेष गरेर आजको दिनमा नै तपाईँले यदि अघिल्लो दिनमा नै तपाईँले लिएर आएर योलाई बाँधेर तपाईँले भोलि बिहान स्नान पश्चात आफ्नो नित्य कर्म पश्चात तपाईँले केही नखाँदै चाय, चिया अथवा दुध तपाईँले खान सक्नुहुन्छ, दुध पिउन सक्नुहुन्छ, चिया पिउन सक्नुहुन्छ, तर अन्न नखाँदै, किनकि तपाईँले विशेष अझ पुजारी हुनुहुन्छ, पूजा गर्ने तयारीमा हुनुहुन्छ भने त पूजाको साथसाथमा तपाईँले यो काम गर्न पनि सक्नुहुन्छ। नत्र अन्त यदि तपाईँले देवीको अन्त विशेष केही पूजा गर्नुहुन्न भने पनि या विदेशमा परदेशमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफूले सोचे जस्तो भने जस्तो गर्न मिलेको छैन भने पनि एउटा नरिवल यदि तपाईँले कहीँ न कहीँ पूजा सामग्रीको आसपासमा, दोकानमा, मन्दिरको आसपासमा या कहीँ न कहीँ ठेलामा कहीँ पनि तपाईँले यस्तै प्राप्त गर्न सक्नुभयो भने विशेष गरेर एउटा नरिवल लिनुहोला र एउटा नरिवललाई रातो वस्त्र यानि कि रातो कपडाले चारैतिर बाँधेर त्यसमा तपाईँले रोली अथवा कुनै पनि यस्तो काँचो धागोले तपाईँले बाँध्न सक्नुहुन्छ। विशेष गरेर त्यसरी धागाले त्यसलाई बाँधेर यदि आफ्नो तपाईँले इष्ट अष्टलक्ष्मीलाई या अष्टचिरञ्जीवीहरूलाई या कुनै पनि तपाईँले आफ्नो मान्ने गरेको कुनै आफ्नो कुलपितृ कुलदेवतालाई, पितृभन्दा पनि यहाँ कुलदेवतालाई यदि तपाईँले मानेर विशेष गरेर उहाँको स्तुति, आराधना, मन्त्र, जप, कुनै पनि लक्ष्मीको जप पनि गर्न सक्नुहुन्छ, भगवान् श्री गणेशको जप गर्न सक्नुहुन्छ, या आफ्नो कुनै पनि इष्ट देवतालाई तपाईँले सम्झेर, आफ्नो आफ्नो इष्ट गुरुदेवलाई सम्झेर या स्वयं अलग तरिकाले तपाईँले यदि पितृदेवलाई पनि गर्न सक्नुहुन्छ। पितृदेवको लागि रातो कपडा नभएर पितृदेवको लागि तपाईँले पहेँलो कपडा बाँध्नुहोला। यदि पितृको नाममा गर्न चाहनुहुन्छ भने पहेँलो कपडा लिएर आएर मन्दिरमा थापनामा गर्न भएन। पितृको थापना तपाईँले कुनै पितृको लागि तपाईँले दक्षिण दिशामा यदि कुनै पितृको फोटो लगाउनु भएको छ, केही गर्नुभएको छ, पितृदेवताको आफ्नो मातापिताको यदि पूर्वज पूर्व किनकि स्वर्गीय मातापिता हुनुहुन्छ र उहाँको नाममा तपाईँले कुनै पितृको नाममा केही गर्न चाहनुहुन्छ भने पनि उहाँहरूलाई अखण्ड दीप प्रज्वलित गर्न सक्नुहुन्छ। लाखबत्ती या कुनै पनि प्रकार तपाईँले हजार जति सक्नुहुन्छ त्यति बत्ती बालिदिन सक्नुहुन्छ। अथवा उहाँको नाममा तपाईँले महिलाको नजिकै या कहीँ न कहीँ पिपलको फेदमा गएर या घरमा पनि त्यस्तो एउटा पितृको लागि अलग स्थान तपाईँले यदि बनाउनु भएको छ भने त्यसरी पितृको नाममा पनि तपाईँले यसरी बाँधेर चढाइदिन सक्नुहुन्छ। तर यदि तपाईँले भगवान्को नाममा यस्तो एउटा यस्तो आराधनाको नाममा गर्न चाहनुहुन्छ भने आफ्नो नित्य तपाईँले पूजा गर्ने एउटा पूजा स्थलमा या तपाईँको व्यापार गर्ने ठाउँमा जहाँ तपाईँको व्यापार स्थान छ, अफिस छ, कार्यालय छ या पसल छ भने त्यस्तो स्थानमा जुन तपाईँले बनाएको मन्दिर छ भने त्यो मन्दिरकोमा गएर राख्न मिल्छ भने मन्दिरमा, नत्र कुनै पनि तपाईँको काउन्टरको आसपास या कुनै शुद्ध पवित्र स्थानमा जहाँ राम्रो तरिका सुरक्षित तरिकाले तपाईँ राख्न सकियो, यस्तो किसिमको मिलेको तपाईँको अफिस कार्यालय पनि केही छ भने अवश्य पनि त्यो ठाउँमा लिएर गएर तपाईँले त्यसरी राख्न सक्नुहुन्छ। कुनै टिचरहरूले स्कुलमा लगेर राख्न सक्नुहुन्छ। हरेकले आफ्नो क्षेत्रमा, आफ्नो कार्यालय क्षेत्रमा राख्न सक्नुहुन्छ। किनभने एउटा कृषकले आफ्नो खेतमा बनेको सामान्य मन्दिरमा पनि गर्न सकिन्छ। खेतमा बनेको कुनै एउटा मौरो बनाएर बुट्टामा खेतमा ध्वजा बाँध्ने गरेर केही गर्ने गर्नुभएको छ भने त्यहाँ पनि हुन्छ। कुनै यदि ढुङ्गालाई नै तपाईँले पूजा गर्ने गर्नुभएको छ, कुनै नाग देवता मानेर या कुनै पनि देवता मानेर गर्नुभएको छ भने त्यहाँ पनि तपाईँले गर्न सक्नुहुनेछ। यदि विशेष गरेर तपाईँ कुनै होटलवाला हुनुहुन्छ भने होटलको ठाउँमा या कुनै अफिस खोल्नुभएको छ भने अफिसमा, कुनै अब तपाईँले इट्टा भट्टी खोल्नु भएको छ भने इट्टा भट्टीमा जे तपाईँले आफ्नो कर्म, आफ्नो एउटा अफिस कार्यालय कुनै एउटा कर्मक्षेत्र त्यस्तो निर्धारण गरेर बनाउनु भएको छ भने त्यो उक्त ठाउँमा गएर तपाईँले गर्न सक्नुहुनेछ। नत्र यदि अन्त जाने ठाउँ छैन, अलिक टाढै छ भने अवश्य पनि, अथवा तपाईँ विदेशमा कहीँ पनि हुनुहुन्छ भने आफ्नो जहाँ बस्नुहुन्छ आफ्नो बसेको कोठामा, घरमा, मन्दिरमा, तीर्थमा कहीँ पनि गएर तपाईँ यदि तीर्थमा हुनुहुन्छ भने गङ्गाजीमा गएर पनि तपाईँले प्रवाहित पनि गर्न सक्नुहुन्छ। या कुनै पिपलको अरू केही नपाए त उनीहरूले पिपलको फेदमा लगेर पनि राख्न सक्नुहुन्छ। शनिदेवलाई सम्झेर, हनुमानलाई सम्झेर या आफ्नो इष्टदेव यमराज, अष्टचिरञ्जीवी, अष्टवसुहरू या कुनै पनि तपाईँ त्यसरी 33 कोटी देवता सबैको आह्वान गरेर सबैलाई सम्झेर पनि गर्न सक्नुहुन्छ। विशेष गरेर यसरी त नरिवललाई त्यो रातो धागोले बाँधिसकेपछि सामान्य तपाईँले त्यसमा कुनै मालाहरू अर्पण गर्न सक्नुहुन्छ, फुल अक्षता तपाईँले जसरी सक्नुहुन्छ। त्यहाँ पञ्चोपचारले पनि तपाईँले यदि यो दिन भगवान् पुरा तपाईँले थापना गरेर षोडशोपचारले यदि पण्डित नै बोलाएर तपाईँले पण्डित तरिकाले पनि पुरै दिनभरिको एउटा पूजा नै कार्यक्रममा राखेर पनि तपाईँले पूजा गर्न सक्नुहुन्छ। यदि चन्नेश्वरीको पूजा गर्नुभएको छ, चन्नी माताको पूजा गर्ने गर्नुभएको छ, कालिका माताको या कुनै यस्तै देवीहरूको पूजा गर्नुभएको छ भने पनि विशेष त्यही मन्दिरमा तपाईँले अर्पण गर्न सक्नुहुन्छ फलाकेर। नत्र आफ्नो घरमा कहीँ त्यसरी अलग तरिकाले गर्न चाहनुहुन्छ भने पनि तपाईँले विशेष पण्डित बोलाएर पण्डितद्वारा पुरा दिनभरिको पूजा गराउन सक्नुहुन्छ। षोडशोपचारले पुरा पूजा गराउन सक्नुहुन्छ। नत्र आफ्नै तरिकाले आफ्नै स्टाइलले गर्न चाहनुहुन्छ भने पनि आफूले सकेका फुलपातीहरू, अक्षता, जौ, तिल, केसरी जे तपाईँले सक्नुहुन्छ जुटाउन, आफूले जे जान्नुहुन्छ त्यही अनुपातमा तपाईँले आफूले सकेको फल दक्षिणा समेत सबै कुरा जुटाएर अर्घ्य दुध दही सबै मिलाएर हजुरले त्यसरी आफ्नै तरिकाले फलाक्दै पूजा गर्दै फलाक्दै पूजा गर्दै गरे यदि हजुरको मन शुद्ध छ भने सबै विधि विधान नजाने पनि हुन्छ। किनभने हाम्रो श्रद्धा भावै विद्यार्थी भनेको छ। जब तपाईँको भावनामा शुद्धता छ, भगवान्प्रति समर्पित हुनुहुन्छ, श्रद्धा भक्तिपूर्वक आफूले जाने बुझे अनुसार तपाईँले तन मन धन दिएर जति जे जति सक्नुहुन्छ त्यो अवस्था स्थिति अनुसार यदि तपाईँले त्यस्तो पूजा गर्नुहुन्छ भने अवश्य पनि तपाईँको धनमा व्यापारमा अत्यन्तै वृद्धि हुनेछ। धनवर्धक तन्त्र भनिएको छ यसलाई। यो अत्यन्तै सजिलो छ। तपाईँ हामी जम्मैले जुन धर्म जस्ताले पनि गर्न सकिन्छ, जस्ताले पनि यो सामग्री पाइन्छ, त्यति ठुलो महँगो आइटम पनि भएन। यसरी तपाईँले गरेर त्यहाँ बाँधेर तपाईँले छोडिदिनुहुन्छ भगवान्लाई। सामान्य आफ्नो जप पूजा हवन स्तुति जे पनि गर्न सक्नुहुन्छ। यदि चाहनुभयो भने तपाईँले त्यही उपलक्ष्यमा कुनै पनि कन्या केटीहरू ब्राह्मण भोज दान दक्षिणा तपाईँले पुण्य कसैलाई केही वस्त्रदान कुनै पनि तपाईँले चाहेको सकेको केही पनि तपाईँले त्यस्तो दान पनि गर्न सक्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, यसरी तपाईँले एउटा नरिवल र एउटा रातो कपडाद्वारा तपाईँले बाँधेर त्यसरी तपाईँले एउटा ध्वजले त्यहाँ रातो ध्वजले कपडालाई माथिबाट सानो ध्वजले पनि एउटा राम्रो कपडा तपाईँले कमसेकम 1 मिटर आधा मिटर रातो चम्किलो कपडा शुद्ध नयाँ र राम्रो त्यो रसवाला पानीवाला नरिवललाई त्यसरी बेरेर बाँधेर त्यहाँ माथिबाट तपाईँले धागाले बाँधे पनि हुन्छ, धागो काँचो धागाले, नत्र त्यही कपडाकै सानो ध्वजो जस्तो काटेर त्यो ध्वजाले बाँधिदिए पनि हुन्छ माथिबाट पनि। त्यसरी बाँधेर तपाईँले नरिवललाई समर्पित गर्नुहुन्छ भने अवश्य पनि तपाईँका रोकिएका कामकाजहरू पूर्ण हुनेछन्। तपाईँको ऋणमा डुब्नु भएको छ भने ऋण तपाईँ मुक्त हुनुहुनेछ। यदि नोकरी पाउनु भएको छैन, जागिर पेसाको सिलसिलामा लोकसेवा आयोगमा केहीमा तपाईँले यस्ता नोकरीको लागि तपाईँले अप्लाई गर्नुभएको छ या विदेशको लागि अप्लाई गर्नुभएको छ भने पनि तपाईँको काम त्यहाँ पनि पुरा हुनेछ। र यदि तपाईँले कुनै नोकरी व्यवसाय पेसा आफ्नै उद्योग केही गर्नुभएको छ भने पनि हजुरलाई मनज्ञ लाभ हुनेछ त्यहाँबाट पनि। यस्तो किसिमको सामान्य तपाईँले एउटा तन्त्र तान्त्रिक उपाय तपाईँले गर्नुहुन्छ भने एउटा साबर तन्त्र हो यो। यो स्वयं सिद्ध पनि छ। भगवान् यो तन्त्र मार्गमा अत्यन्तै महत्त्वपूर्ण छ यो साबर तन्त्रमा। र यस प्रकारबाट तपाईँले यसरी यसलाई गर्न सक्नुभयो भने अवश्य पनि तपाईँको बर्कत हुनेछ, नोकरीमा उन्नति प्रगति, एउटा पद प्रमोसन तपाईँलाई हुनेछ भने आफ्नै काम कारोबार व्यापार गर्नुभएको छ भने तपाईँको व्यापार पुरा चल्नेछ। कसैले जादु टुनामुना केही गरिदिएको छ भने पनि तपाईँको त्यसमा त्यो क्यान्सल हुनेछ, उसले गरेको उसलाई उल्टो फर्कनेछ र तपाईँको कारोबार राम्रोसँग चल्न थाल्नेछ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। यस्तै यस्तै किसिमका अनेक अनेक प्रकारका तपाईँलाई मैले भिडियो यहाँ लिएर आउने गरेकै छु। राशिफल, सपनाफल, शकुन शास्त्र, कुनै पनि यस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू तपाईँले हेर्न देख्न यहाँबाट पाइरहनु भएकै छ। र विशेष रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्गज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान र वास्तु सम्बन्धी टिप्सहरू, कुनै पनि तन्त्र सम्बन्धी टिप्सहरू, यस्ता यन्त्र सम्बन्धी टिप्सहरू या विशेष गरेर तपाईँको कुनै पूजा कर्मकाण्ड, ग्रह स्वस्ति शान्ति केही गराउनु परेको छ, हजुरलाई आफ्नो ग्रह चिनाटी पनि देखाउनु परेको छ, ग्रह शान्ति गराउनु परेको छ, या आफ्नो कुण्डली विश्लेषण गराउनु परेको छ, माङ्गलिक दोष छ कि कुनै वैधव्य योग छ कि, जागिर पेसा नोकरीमा के गर्दा फाप्छ, कहाँ फाप्छ, प्रेम विवाह फाप्छ कि अरेन्ज विवाह फाप्छ कि, कुन दिशामा कुन कुन राशिसँग कस्तो सम्बन्ध रहन्छ, घर परिवारसँग के कस्तो सम्बन्ध रहन्छ, तपाईँको आर्थिक वैदेशिक तपाईँको स्वास्थ्य सम्बन्धी विशेष पाटो के कस्तो छ, हरेक कुरामा तपाईँले सोध्न पाउनुहुनेछ, सक्नुहुनेछ र तपाईँका समस्त जिज्ञासाहरू समस्याहरू मेटिनेछन्। तर तपाईँहरू वाट्सएपमा अवश्य पनि वाट्सएपमा आउनु पर्ने हुन्छ र वाट्सएप तपाईँहरूले अब अहिलेसम्म भिडियोको तल स्क्रिनमा देखिसक्नु भएको छ होला वाट्सएप नम्बर, जुन कि अत्यन्तै सजिलो नम्बर रहेको छ 98 27 43 43 43, यानि कि 9827434343, यति सजिलो नम्बर छ, एकचोटि भने सम्झाउनुहुनेछ। र त्यस्तै गरेर डाइरेक्ट तपाईँ यो नम्बरमा नेपालमा हुनुहुन्छ भने डाइरेक्ट फोन पनि नगर्नुहोला, किनकि यो नम्बर अहिले उठ्दैन, म यति बेला इन्डियामा छु। र यदि तपाईँहरू इन्डियामा हुनुहुन्छ भने अवश्य पनि यसलाई तपाईँले +977 गरेर कोड नम्बर लगाएर सेभ गर्न सक्नुहुनेछ। र यदि इन्डियामा हुनुहुन्छ भने माथिको तपाईँले दिल्लीको नम्बर पनि देखिसक्नु भएको छ होला, 83 687 63 061, यो नम्बरमा दिल्लीको नम्बरमा पनि डाइरेक्ट फोन गरेर पनि तपाईँले सोध्न सक्नुहुनेछ र भेट्न पनि सक्नुहुनेछ। विशेष गरेर यदि आफ्नो चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै पनि जन्मकुण्डली चिना टिप्पणी देखाउन बनाउन यो कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क पनि तपाईँलाई लाग्नेछ। सामान्य शुल्क, किनकि सामान्य दक्षिणा अनलाइन तपाईँले बुझाउनु पर्ने हुनेछ। र यसको लागि तपाईँ वाट्सएपमा आइसकेपछि त्यहीँ हाम्रो भलाकुसारी हुनेछ। तपाईँलाई चाहिने तपाईँलाई आवश्यक मैले आफ्नो क्युआर कोड खाता नम्बर त्यहीँ नै उपलब्ध गराउने नै छु। र विशेष गरेर अहिलेसम्म तपाईँहरूले त्यो नयाँ हुनुहुन्छ, यो भिडियो मन परेको छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला र एउटा सब्सक्राइब अवश्य पनि गरिदिनु होला। र विशेष गरेर कुनै पनि आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन छन् भने अवश्य पनि नबिर्सनु होला। जहाँ कहीँ पनि हुनुहुन्छ आफ्नो जानकारी गराइदिनु होला, कहाँबाट हुनुहुन्छ, आफ्नो परिचय, तपाईँको जन्म महिना, जन्ममिति, जन्म समय र स्थान राखिदिनु भयो भने अवश्य पनि वाट्सएपमा आएर तपाईँको जन्म कुण्डली चिना टिप्पणी छैन भने पनि आफ्नो मिति भए पनि तपाईँलाई हुन्छ, जन्ममिति, जन्म महिना, जन्म समय र जन्म स्थान यति भएपछि हुनेछ। अवश्य दर्शकवृन्द, आजको विषयमा यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।